नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
दक्षिण सिक्किमको बर्फुङ समष्टि अन्तर्गत रालङको नामलुङ निम्न माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहको भयो समापन। उक्त समारोहमा मुख्यमन्त्री पीएस तामाङ गोले प्रमुख अतिथिका रूपमा उपस्थित। खरसाङमा अवस्थित टी रिसर्च सेन्टरमा श्रमिकहरूले वेतन र बोनस नपाएपछि आज कार्यालयमा गरी धरना प्रदर्शन। गोर्खा गौरव संस्थाको आयोजनामा आगामी 4 नोभेम्बरदेखि 8 नोभेम्बरसम्म आयोजना हुने गोर्खा मेलाको मेला ग्राउन्डमा भइरहेछ तयारी धमाधम।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
दक्षिण सिक्किमको बर्फुङ समष्टि अन्तर्गत रालङको नामलुङ निम्न माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहको समापन आज विविध कार्यक्रममाझ सम्पन्न भएको छ। उक्त समारोहमा मुख्यमन्त्री पीएस तामाङ गोले प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। नामलुङ निम्न माध्यमिक विद्यालयको स्थापनाको 50औँ वर्षगाँठको विविध कार्यक्रम गत 16 अक्टोबरदेखि सुरु भएको थियो। उक्त समारोहको प्रमुख आकर्षणको रूपमा खुल्ला फुटबल खेल रहेको थियो, जसमा सिनियर पुरुष फुटबल खेल र महिला फुटबल खेल रहेको थियो। फाइनल खेलको निम्ति राबङ्ला आरएफसी र दोजक फुटबल क्लबको भिडन्त रहेको थियो। उक्त स्वर्ण जयन्ती समारोहमा आयोजक समितिले मुख्य अतिथि मुख्यमन्त्री पीएस तामाङ गोलेलाई अभिनन्दन जनाएको थियो। समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस तामाङ गोलेले यो स्थानमा सरकार पक्षबाट के के काम गरिनुपर्छ भन्ने सबै देखे भन्दै 10 किलोमिटर सडक कार्पेटिङ गरिनुपर्छ भन्ने माग पनि पूरा गरिदिने वचन दिएका छन्। टाँसीडिङ र बर्फुङ जोड्ने पुलको सरकारले पहल गर्ने, यो दुर्गम र पछौटे गाउँ अब विकासको हाराहारीमा पुग्ने उनले बताएका छन्। टाइटेनिक पार्कलाई थप विकास गरिन र यसलाई विश्वसँग जोड्ने काममा अग्रसर हुने आह्वान गरेका छन्। खरसाङमा अवस्थित टी रिसर्च सेन्टरमा श्रमिकहरूले वेतन र बोनस नपाएपछि आज कार्यालयमा धरना प्रदर्शन गरेका छन्। भारत सरकारको उद्योग अनि वाणिज्य मन्त्रालय अन्तर्गत खरसाङको पंखाबारी रोडमा रहेको टी बोर्ड अफ इन्डियाको Darjeeling Tea Research and Development सेन्टरमा कार्यरत श्रमिकहरूले दुईपल्ट 15को वेतन र बोनस पनि नपाएकोले आज श्रमिकहरूले बिहानदेखि धरना प्रदर्शन गर्दै नाराहरू लगाएका छन्। श्रमिकहरूले टी रिसर्च सेन्टरमा आएर वेतन र बोनस नपाएको विषयमा सेन्टरको इन्चार्ज एवं चिया विकासको उपनिर्देशक अनुपम दाससित पनि भेटेर कुराकानी गरेका थिए। खरसाङमा रहेको यस सेन्टरमा वर्तमानमा 20 जना श्रमिकहरू, 3 जना स्टाफहरू, अस्थायी श्रमिकहरू 18 जना र कर्मचारीहरू पनि रहेको बताइएको छ। यस टी रिसर्च सेन्टरको श्रमिकहरूले वेतन र बोनस लगायत मेडिकल सहुलियतहरू, पीएफको पनि समस्या रहेको साथै अवकाश प्राप्त भएपछि बदलीमा कसैलाई नलगाएको पनि आरोप रहेको छ। त्यसरी नै अवकाश भएपछि पाउनुपर्ने पैसा पनि नपाएको बताइएको छ। यस विषयमा श्रमिकहरूका पक्षमा नारायण तामाङ र अमित तामाङले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्।
अमित तामाङ है। गुनासो अब अहिले दाजुले भनिहाल्नु भयो है, गुनासो अब यति साह्रो छ हामीलाई, यो टी रिसर्च भन्छ होइन, हामीलाई दुःख पनि लाग्छ। किन भन्दाखेरि एउटा हाम्रो दार्जिलिङ भेगमा झन्डा 85-86वटाको यो चाहिँ अब टी रिसर्च चाहिँ अब टाउके भनेर भन्छ होइन। अब यहाँ पहिला अब हामी यहाँ कार्यरत हुँदाखेरि नै यहाँ जुन यति राम्रो यहाँ रिसर्चहरू हुन्थ्यो, यहाँ पानीदेखि लिएर है, यो चिया गाछ त छँदैछ, धेरै कुरोहरूको लिन यहाँनिर अब तपाईँको यो जस्तो किरा फटेङ्ग्राहरूदेखि लिएर धेरै रिसर्चहरू हुन्थ्यो यहाँनिर। अहिले त्यो रिसर्चहरू छैन, हामीलाई दुःख लाग्छ। यहाँनिर धेरै स्टाफहरू थियो, यहाँनिर धेरै टी गार्डनमा हामी यहाँनिर थियौँ। अहिले त्यो रिसर्चहरू सबै लिएर चाहिँ तल अब भनिन्छ सिलगढी जलपाइगुडीमा लगेको छ भनेर भन्छ, त्यो अब हामीलाई थाहा छैन। अनि अहिले यहाँ तपाईँले सोधिहाल्नु भयो, म प्रश्नको उसमा दिनु मात्रै तपाईँलाई भन्न चाहन्छु, यहाँनिर पर्मानेन्ट वर्कर यहाँ जुन अफिसको भनेको दुईजना तिनजना छ, बाँकी क्याजुअल छ। अनि अर्को गुनासो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस्, हामी यहाँ बिहान 7:30देखि लिएर हामी 12, 12:30सम्म हामी कार्यरत हुन्छौँ। अब कोही बेला हुनसक्छ है, अब कोही बेला वेदर के भएर घाम लाग्छ, कोही बेला पानी पर्न जान्छ। हामीले यहाँ धेरै गुनासोहरू गर्दाखेरि यहाँ डक्टर एभाइलेबल छैन, यहाँनिर नर्स एभाइलेबल छैन, यहाँनिर धेरै मेडिसिनहरू कोही बेला हाम्रो हात खुट्टा काटिन्छ, प्रेसर अप डाउन हुन्छ, त्यसको पनि यहाँनिर केही परिबन्ध छैन। यहाँनिर एम्बुलेन्सधरि पनि छैन। हामीले धेरै गुनासोहरू यहाँनिर गरिसकेको छौँ।
अनि यहाँनिर आउँदाखेरि हामीलाई भन्दाखेरि दुःख लाग्छ, हामी काम गरिरहेको छु। अब अहिले हेर्नुहोस्, हामीले धर्ना गर्नु पर्यो, तपाईँहरूले देखिराख्नु भयो है। हाम्रो न त यहाँनिर कुनै स्यालेरी नै छ, यहाँ त न कुनै बढेको पैसाहरू नै छ, केही छैन यहाँनिर चाहिँ।
को पनि सल्युसन चाहिँ अब हामी केन्द्र सरकारसम्म हाम्रो पार्टी आज बीजेपी, भारतीय जनता पार्टी हामी राखिरहेको छौँ। हजुर, यसको हामीले आज रिटर्नमा पनि गर्छौँ। त्यो भन्नुभयो कि अहिले यो यत्रोजना, अहिले उहाँहरूसँग पनि बात मार्नुभयो कि बात मार्नुभन्दा पनि हामी थ्रुबाटै उहाँले हामीलाई त्यही पठाउनु भएको एज अ रिप्रेजेन्टेटिभ नै कि तपाईँहरूले गएर त्यहाँ बुझ्नुहोस् र त्यतिजना करिबन 30-32 जना स्टाफहरू थिएछ है, मलाई आएर कहिले पनि यो रिपोर्ट भएन, मेरो जानकारीमा थिएन र तपाईँहरूले लिएर चाहिँ मलाई एउटा रिटर्नमै यो इन्फर्मेसनहरू दिनुहोस्, अरू काम म यसलाई अगाडि बढाउँछु र अब आउने दिनमा उहाँहरूलाई पनि आएर यहीँनिर भेट्छु पनि भन्ने उहाँले हामीलाई मेसेज पठाउनु भएको छ र उहाँहरूलाई पनि हामीले त्यही भनिदिएको छौँ, आउने दिनहरूमा तपाईँहरू पनि आएर एकताल सांसदसँग भेट्नुहोस्, सायद मिल्यो भने उहाँ पनि यहाँ आएर उहाँहरूलाई नै भेट्न सक्नुहुनेछ। अहिले चाहिँ अब अहिले भन्दैछ पैसा आएकै छैन, उहाँको सिधै नै के थियो भने पैसा आएकै छैन, आएपछि हामी दिइहाल्छौँ।
गोर्खा गौरव संस्थानको आयोजनामा आगामी 4 नोभेम्बरदेखि 8 नोभेम्बरसम्म आयोजना हुने गोर्खा मेलाको तयारी मेला ग्राउन्डमा धमाधम भइरहेको छ। विभिन्न आकर्षक खेल प्रदर्शनी लगायत सांस्कृतिक प्रस्तुतिको साथ सम्पन्न हुने उक्त मेलामा सबैको उपस्थितिको निम्ति संयोजक सुधीर घलेले आह्वान गरेका छन्। यसरी नै उक्त मेलालाई गोर्खाको गरिमामय बनाउने मूल मेलाको रूपमा तयारी भइरहेको अनि सबैको सहयोगमा यो मेला आयोजना हुने पनि संयोजक प्रणय गुरुङले बताएका छन्।
जय गोर्खा है। फेरि हामी दोस्रोचोटि यो गोर्खा मेला भनौँ, हामीले पोहोरको साल हामीले जुन गोर्खा मेला गरेको थियौँ, त्यसमा हामीले गोर्खा मेला भनेर गऱ्यौँ, तर हामीले पछि गएर चाहिँ यसलाई नामकरण गर्नुपर्छ, अर्को नाम राख्नुपर्छ भनेर हामीले गोर्खा भेला पनि हामीले यसलाई भन्दै थियौँ है। एउटा राम्रो माहौल पनि हामीले तयारी गरेको थियौँ। हामी सम्पूर्ण गोर्खाहरू कुनै पनि समुदायलाई नछोडिकन है, सम्पूर्ण गोर्खाहरू जुनै पनि राजनीतिक होस्, अराजनैतिक होस्, सम्पूर्ण गोर्खा गोर्खा हो हामी, होइन। हामीले त्यो जनाउनुको निम्ति एउटा गोर्खा भेला हामीले गरेको हौँ। र यसमा हामीले कसैलाई पनि नछुटाइकन हामीले सम्पूर्णलाई हामीले निमन्त्रणाहरू दिइरहेको छौँ है। यही टिभी मार्फत नै हामीले प्रायः प्रायः हामीले निमन्त्रणा दिइरहेको छौँ। तर हामी आशा राख्छौँ, पोहोरको साल जस्तै हजुरहरूको उपस्थितिले यो मेला हामी एकदमै सफल हुन्छ भनेर हामीलाई पूर्ण आशा छौँ। किनभने हामी यस्तो स्थितिमा छौँ जहाँ चाहिँ हामी गोर्खा एक हुनु एउटा हामीलाई एक भएको हामीले प्रमाण दिन एउटा जरुरी समय आएको छ र त्यही समयलाई पनि हामीले मध्यनजर राखेर यो गोर्खा मेला राखेको। र म निवेदन गर्नुपर्ने सम्पूर्ण गोर्खाहरूलाई है, आइदिनुहोस्, जुन 4 तारिकदेखि सुरु भइरहेको छ।
जय गोर्खा सम्पूर्ण गोर्खेजनलाई। गोर्खा गौरव संस्थानद्वारा आयोजना हुन गइरहेको यो 5 दिवसीय गोर्खे मेला कालिम्पोङको मेलाटारमा 4 नोभेम्बर 2023 देखि लिएर 8 नोभेम्बर 2023 सम्म हामी गोर्खा गौरव संस्थान युद्ध स्तरमा यो मेला आयोजना गर्नको निम्ति खटिएका छौँ। गोर्खे जाति सदैव कता कता चुक्ने गर्छ, कता कता भुलिने गर्छ। हामी सम्पूर्ण गोर्खे जातिलाई एकत्रित पार्ने जमर्को लिएर गोर्खा गौरव संस्थानले कालिम्पोङको मेलाटारमा यो गोर्खे मेलाको आयोजना गरिएको छ। हामी हाम्रै आफ्नो कोसिसमा, हामी हाम्रै आफ्नो श्रमदानमा, हामी हाम्रै मेहनतको भरमा हामीले यो मेला आयोजना गर्न गइरहेको छौँ। यसमा हामीलाई न कसैको आर्थिक सहयोग छ, न हामी अरू कसैको भरमा पनि परेको छौँ। तर हामी सम्पूर्ण गोर्खे जातिबाट यो अपेक्षा राख्छौँ, तपाईँहरू गोर्खे मेलामा आइदिनुहोस्। तपाईँहरूको जमघट, तपाईँहरूको भिडभाडले गर्दाखेरि हामी गोर्खे जाति अझै पनि पहाडमा जीवित छौँ भन्ने बुझ्छौँ। त्यसैले म हाम्रो संस्थाको तर्फबाट सम्पूर्ण गोर्खे जातिलाई यो गोर्खे मेलामा उपस्थित भइदिनु हुन नम्र नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।
सिक्किम सरकारका खादी बोर्ड अध्यक्ष चुङचुङ भोटियाले राष्ट्रिय एकता दिवसको अवसरमा आज आयोजित रन फर युनिटीलाई झन्डा दिएका छन्। उक्त दौडलाई टाइटानिक पार्क एमजी मार्गबाट झन्डा देखाएर पाल्जोर स्टेडियम गान्तोकमा समापन गरिएको थियो। खेलकुद तथा युवा मामिला विभागले गृह विभाग सिक्किम सरकारको सहयोगमा उक्त कार्यक्रम आयोजना गरेको थियो। उक्त दौडमा विभिन्न खेलकुदका विद्यार्थी र परीक्षार्थीहरूसहित 100 जनाभन्दा बढी सहभागी रहेका थिए।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का feel royal oak furniture के साथ। Visit the Royal Oak store today.
Business बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट Finance Gold Loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नम्बर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
रंगीन राजस्थान, आपका सफर हमारी गर्व। स्वागत है राजस्थान में। राजस्थान भारत का शीश महल। यहाँ की विरासत, संस्कृति, कहानियाँ, एक अद्भुत सफर। उदयपुर की जलपरी, जैसलमेर के सैंड ड्यून्स और जयपुर की शान, हर कोना है अद्भुत। और रसीलो खाना की मिठास हर किसी को मोह लेती है। यहाँ की महल और किले एक ऐतिहासिक दास्तान की तरह है। थर के रेगिस्तान में सैर करना, ये एक सपनों की तरह अनुभव है। राजस्थान, जहाँ एक नया सफर हर रोज शुरू होता है। मानो सपनों का देश। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123.
Nagaland सरकार, Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 4 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 मन्थली लटरीमा 2.5 करोड विजेता मञ्जुश्री सञ्जय दोले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
मुथूट फाइनेन्स, भारत का नम्बर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact: 8250344149.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफर लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। लभ एन्ड सपोर्ट फाउन्डेसन अनि सिक्किमको संयुक्त सहयोगमा अम्बर गुरुङ शालिग निर्माण अर्थात् संरक्षण समितिद्वारा निर्मित आधुनिक नेपाली सङ्गीतका शिखर पुरुष अम्बर गुरुङको शालिग अनावरण तथा श्रद्धाञ्जली साङ्गीतिक समारोहमा गर्ने लभ एन्ड सपोर्ट फाउन्डेसनका सदस्यले जानकारी दिएका छन्।
विशेष गरी म एउटा तपाईँलाई एउटा परिचय अघि छुट्न गएको छ, त्यो विषयमा भन्न चाहन्छु। हाम्रो दिदीले सबैको हामीलाई परिचय दिनुभयो र हाम्रो शीतल दिदी पनि यो लभ एन्ड सपोर्ट फाउन्डेसनका हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ। विशेष गरी म सबैलाई दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने आउँदो दीपावलीको उपलक्ष्यमा हाम्रो लभ एन्ड सपोर्टको फाउन्डेसनको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि म लभ एन्ड फाउन्डेसनले जुन चाहिँ अहिले कार्य गर्दैछ त्यो विषयमा म भन्न अघि म लभ एन्ड फाउन्डेसनसँग जोडिएको हुनाले लभ एन्ड फाउन्डेसनको विषयमा अलिकति म तपाईँलाई छोटकरीमा राख्न चाहन्छु। यसको हाम्रो दिदीले भन्नुअनुसार यसको मेन फाउन्डर मनोज राई हुनुहुन्छ, जो चाहिँ युएसएमा बस्नुहुन्छ। उहाँ एउटा सङ्गीतकार पनि हुनुहुन्छ र त्यति धेरै टाढा बसेर पनि उहाँले दार्जिलिङलाई, सिक्किमलाई, हाम्रो यहाँ पहाडको सङ्गीतलाई उहाँले माया गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा हामी सम्पूर्ण
उपस्थित दर्शकवृन्द, आदरणीय हाम्रा वरिष्ठ नागरिकगण, सबैमा नमस्कार। र हामी यहाँ आज यहाँहरू समक्ष हाम्रा यसरी टिमहरू आज उपस्थित भएका छौँ र केही जानकारीहरू हामी साट्न चाहन्छौँ, भन्नै पर्ने कुराहरू यहाँहरूसँग। र हामी यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, सायदै विभिन्न कार्यक्रमहरूतिर हाम्रा गायक गायिकाहरू, हाम्रा सङ्गीतकारहरू, मसँग हुनुहुने बहिनी, म साथै म स्वयं शीतल सुब्बालाई पनि तपाईँले कतिवटा मञ्चहरूमा देखिराख्नु भएको छ। र आज हामी यहाँहरूसँग एउटा कुरा लिएर आइरहेका छौँ, जो कुरा चाहिँ हामी जति पनि यहाँनिर आज उपस्थित भएका छौँ, विशेष गरेर दार्जिलिङमा एउटा एनजिओ जसको नाम चाहिँ रहेको छ लभ एन्ड सपोर्ट फाउन्डेसन। र यस मार्फत चाहिँ अब दार्जिलिङमा जति पनि जस्तै सङ्गीतको क्षेत्रलाई लिएर आगामी दिनहरूमा धेरैवटा कार्यक्रमहरू गर्ने, त्यति मात्र नभएर सङ्गीतको क्षेत्रलाई लिएर नै आगामी दिनहरूमा धेरैवटा क्रियाकलापहरू गरेर अघि बढ्ने भन्ने यसले एउटा उद्देश्य बोकेको छ।
क्षेत्र विधायक एलबी दास र अध्यक्ष मुख्य संयोजक विद्यार्थी सङ्गठन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी कर्मटासी भोटियाको निर्देशनमा तादोङ सरकारी कलेज र बुटुक सरकारी कलेजका विद्यार्थीले रङ्पो आइबिएममा बाढी पुनर्स्थापना कार्यमा स्वयंसेवा गरेका छन्। हंसराज एकाडेमी सञ्चालकले पुनर्स्थापनामा पुर्याएको योगदानका लागि क्षेत्रीय विधायक, अध्यक्ष र विद्यार्थीहरूप्रति कृतज्ञता व्यक्त गरेका छन्।
लास्टली हामी एसकेएम स्टुडेन्ट विङ साथै विशेष गरी हाम्रो तादोङ कलेजको भाइहरू र बुर्तुक कलेजको भाइहरू हुनुहुन्छ। हाम्रो आकाश भाइदेखि लिएर हाम्रो यहाँ टिम भाइदेखि लिएर हाम्रो ग्यासो भाइ, बुर्तुक कलेजको ग्यासो भाइ, हाम्रो यो स्कुल हंसराज स्कुलकोमा ओनर पनि हुनुहुन्छ, साथै हाम्रो चार्टर स्कुलको प्रिन्सिपल हुनुहुन्छ, हाम्रो प्रिन्सिपल म्याडम पनि हुनुहुन्छ। So we are very thankful to हाम्रो बुर्तुक कलेजको भाइहरूलाई, स्टुडेन्ट भाइहरूलाई र हाम्रो तादोङ कलेजको भाइहरूलाई we are very thankful. आज हामीले जुन चाहिँ एउटा डल्लै क्लास भएको त्यो क्लास आज हामीले स्टुडेन्ट विङको सबै भाइहरूले, हाम्रो डाइरेक्सन अफ हाम्रो एलबी दास साहब र हाम्रो लाक्पा मोक्तानको डाइरेक्सनमा हामीले यो काम गरेको थियौँ र I think we clear. I think sir, तपाईँलाई खुसी नै
Very happy, very happy.
Very, very, yes, sir.
So, Special thanks to Karma sir and all the students from different colleges. Thank you very
Mirik Rangbang valley घरबास सञ्चालक समितिका अध्यक्ष सुनिल प्रधानको अगुवाईमा आज मिरिक महकुमा सह प्रशासक मृदुल श्रीमानी WBCS मिरिकबाट सरुवा भएकोले आज उनकै कार्यालयमा गई जातीय टोपी अनि गोर्खा जातिका हतियार चिनो स्वरूप खुकुरी प्रदान गरी बिदाई दिएका छन्। बिदाईको भेटघाटमा सङ्गठनका पदाधिकारीहरू प्रकाश छेत्री, साल्पासङ स्याङदेन, सञ्जीव थापा आदि उपस्थित रहेका थिए। सोरेङ जिल्लाको आँगनमा प्रकाशन पहलको एक भागको माथिल्लो टिम्बरबोङ GPU का वृद्ध र अशक्त नागरिकहरूको लागि आधार नामाङ्कन शिविर गत 28 र 29 अक्टोबरमा आयोजित गरिएको थियो। उक्त शिविर माथिल्लो टिम्बरबोङ GPU र पञ्चायत सदस्यहरूको सहयोगमा DSM अनि ई विभाग सोरेङद्वारा बिरामी, PWDs, ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू र स्तनपान गराउने आमाहरूको लागि कडा रूपमा सेवा गरिएको थियो। टिए दार्जिलिङ लङ्गुरदान स्वर्ण कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आइतबार अबेरसम्म खेलिएको पहिलो सेमी फाइनलमा टिए दार्जिलिङले PYP नेपाललाई 1 गोलको विरुद्ध 2 गोल गरी उपाधिको नजिकै पुगेको। निकै रोमाञ्चक भएको खेलमा विजेताको पक्षमा देवाशिष राईले 2 गोल गरेका थिए भने उनैलाई प्लेयर अफ the match घोषणा गरिएको छ। लङ्गुरदाङ खेल मैदानमा सम्पन्न स्वर्ण कप प्रतियोगिता दोस्रो संस्करणको यस खेलमा दार्जिलिङ, कालेबुङ, छिमेकी राज्य सिक्किम लगायत नेपालका उत्कृष्ट 16वटा दललाई लिएर भएको थियो। उक्त स्वर्ण कप फाइनल विजेता दललाई आकर्षक ट्रफीसहित नगद पुरस्कार प्रदान गरिनेछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।